राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले सोमबार पत्रकार सम्मेलन गर्दै मिस नेपाल अनुष्का श्रेष्ठलाई ब्राण्ड एम्बेस्डरमा नियुक्त गरिएको जानकारी गराएको छ। राष्ट्रिय बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden treasure प्रालीबाट अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिबीच श्रेष्ठलाई एम्बेस्डर बनाउन सम्झौता पत्रमा हस्ताक्षर भएको हो। वाणिज्य बैंकले अन्य बैंकहरूसँग आफ्नो प्रतिस्पर्धा राम्रो रहेको भन्दै आगामी दिनमा यसको सेवालाई अझ विस्तार गर्दै लैजाने कार्यक्रममा दावी गरिएको थियो। बैंकले युवा पुस्तालाई वाणिज्य बैंकप्रति आकर्षण गर्न ब्रान्ड एम्बेस्डरका रूपमा मिस नेपाल नियुक्त गरिएको जनाएको छ।
युवाहरूलाई आकर्षण गर्ने हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ र त्यो कार्यक्रमहरूको एउटा कडीको रूपमा यो आजको के छ भन्दाखेरि पत्रकार सम्मेलन अथवा यो घोषणा पनि एउटा कार्यक्रम हो। मलाई लाग्छ आगामी दिनमा हामी अनुष्काबाट धेरै खालका हाम्रो के छ भने प्रमोसन हुने कुराहरू, ब्याङ्कको इमेज बिल्डिङ गर्ने कुराहरू र युवाहरूमा हाम्रो प्रोडक्टहरूलाई लाने कुराहरू अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कका युवाहरूमा चिनाउने कुरामा उहाँबाट हामीलाई चाहिँ धेरै खालका चाहिँ सहयोग हुने।
मिस नेपाल अनुष्का श्रेष्ठले आफ्नो पृष्ठभूमि ब्याङ्किङ क्षेत्र नै भएकाले यसले थप ऊर्जा प्रदान गर्ने बताउनुभयो। सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकको ब्रान्ड एम्बेस्डर हुँदा खुसी व्यक्त गर्दै श्रेष्ठले इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने दावी पनि गर्नुभयो।
यहाँहरूसँग काम गर्दै जाँदाखेरि देशभरिको युवा र महिला मात्रै नभइकन सबैमा आर्थिक साक्षरता, वित्तीय साक्षरता र आर्थिक सबलीकरणमा मिलेर काम गर्ने धेरै मौका पाउनेछु भनेर पनि म आशावादी छु। र आफूले देशको नाम अन्तर्राष्ट्रिय मञ्चमा लगिरहँदा र आफ्नो व्यक्तिगत र संस्थागत रूपमा समाजमा राम्रो काम गर्न खोजिरहँदा यहाँहरूबाट पनि त्यो ब्याकअप सपोर्ट, बलियो सपोर्टको चाहिँ र साथको आशा गर्न सक्छु भनेर पनि म विश्वस्त छु।
वाणिज्य बैंकले 7 प्रदेशमा रहेका 222वटा शाखाबाट सेवा प्रदान गर्दै आएको जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।